आज फेरि पनि हामी एचए रिलेटेड 10वटा एमसिक्यू लिएर उपस्थित भइसकेका छौँ र यस 10वटा एमसिक्यू चाहिँ हाम्रो विशेष गरेर पोलिसीको बारेमा रहनेछन् र ढिला नगरिकन चाहिँ हामीले आफ्नो एमसिक्यूतर्फ लागे। यस 10वटा एमसिक्यूमा सर्वप्रथम हाम्रो first MCQ, the duration of first long term plan health plan was form. The duration of first long term health plan was form. पहिलो चाहिँ लङ टर्म हेल्थ प्लान कहिलेदेखि कहिलेसम्मको हो? अप्सन नम्बर 1मा 1970देखि 1985, अप्सन नम्बर बीमा 1975देखि 1990, अप्सन नम्बर सीमा 1970देखि 1990 र अप्सन नम्बर डीमा 1975देखि 1995। हाम्रो चाहिँ first long term health plan चाहिँ 1995देखि 1990 सम्म रहेका छन्। सो हाम्रो राइट एन्सर चाहिँ अप्सन नम्बर बी 1995देखि 1990। त्यस्तै यो चाहिँ 1995देखि 1990। त्यस्तै question number 2, pre plan period is form. Pre plan period is form. Pre plan चाहिँ पिरियड कहिले फर्म भएको हो? अप्सन नम्बर एमा 1945देखि 1950, अप्सन नम्बर बीमा 1951देखि 1956, अप्सन नम्बर सीमा 1956देखि 1961, अप्सन नम्बर डीमा 1961देखि 1965। पहिलो चाहिँ प्री प्लान पिरियड हाम्रो चाहिँ 1951देखि 1956 रहेका छन् चाहिँ। र सिस्टमिक प्लान चाहिँ हाम्रो देशमा सिस्टमिक प्लान 1956 एडीदेखि सुरु भएको हो। 1956 एडीदेखि सिस्टमिक प्लान चाहिँ सुरु भएको हो। र हाम्रो चाहिँ करेन्ट 5 इयर प्लान चाहिँ 1919-20देखि 2023-24 सम्म रहेको हो। करेन्ट 5 इयर प्लान चाहिँ 2019-20 देखि 2023-24 सम्म रहेको हो। त्यस्तै question number 3, first national health policy in Nepal was endorsed in. पहिले चाहिँ नेसनल हेल्थ पोलिसी नेपालको पहिलो नेसनल हेल्थ पोलिसी चाहिँ कहिले लागू भएको हो? फर्स्ट नेसनल हेल्थ पोलिसी हाम्रो नेपालको चाहिँ फर्स्ट नेसनल हेल्थ पोलिसी चाहिँ 2048, यसलाई 1991 पनि भन्ने, 1991 भनेर पनि चिनिन्छ। र अहिलेसम्म हाम्रो देशमा चाहिँ 3वटा नेसनल हेल्थ पोलिसी बनिएको छ। 2048 बिएसमा, त्यस्तै 2071 बिएसमा, त्यस्तै 2076 बिएस। अहिले चाहिँ चलिरहेको प्लान नेसनल हेल्थ पोलिसी चाहिँ 2076 हो। त्यस्तै question number 4, second long term health plan in Nepal started just after year of first long term health plan. Second long term health plan चाहिँ पहिलो लङ टर्म प्लान हेल्थ प्लानको कति वर्षपछि चाहिँ सुरुवात भएको हो? अप्सन नम्बर एमा 5 वर्ष, अप्सन नम्बर बीमा 7 वर्ष, अप्सन नम्बर सीमा 10 वर्ष, अप्सन नम्बर डीमा 15 वर्ष। सो हाम्रो राइट एन्सर चाहिँ अप्सन नम्बर बी, पहिलो लङ टर्म हेल्थ प्लान सुरुवात भएको 7 वर्षपछि चाहिँ दोस्रो second long term health plan नेपालमा सुरुवात भएको हो। त्यस्तै question number fifth, in Nepalese context, the concept of universal health coverage was put forwarded by. In Nepalese context, the concept of universal health coverage was put forwarded by. नेपालको कन्टेक्स्टमा चाहिँ युनिभर्सल हेल्थ कभरेज चाहिँ कहिले चाहिँ फरवर्ड गरिएको हो? अप्सन नम्बर एमा चाहिँ first long term health plan, option number बीमा second long term health plan, option number सीमा नेसनल हेल्थ पोलिसी 1991, अप्सन नम्बर डीमा नेसनल हेल्थ पोलिसी 2014। सो यो चाहिँ युनिभर्सल हेल्थ कभरेज चाहिँ नेसनल हेल्थ पोलिसी 2014मा लागू गरिएको हो, फरवर्ड गरिएको हो। यो चाहिँ सुरुवात भएको नेसनल यो चाहिँ 2012 12 12 चाहिँ युनिभर्सल हेल्थ कभरेजको कन्सेप्ट फरवर्ड गरिएको हो। यसैको सम्झनामा डिसेम्बर 12मा युनिभर्सल हेल्थ कभरेज डे मनाइन्छ। यो चाहिँ नेसनल हेल्थ पोलिसी 2014 चाहिँ जुलाईमा स्टार्ट भएको हो र नेपाली डेट चाहिँ 2071 साल 4 महिना 23 गते। र यसमा जम्मा टोटल भनेको 14वटा पोलिसी र 120वटा स्ट्राटेजी रहेको छ। 120वटा स्ट्राटेजी रहेको छ नेसनल हेल्थ पोलिसी 2014। त्यस्तै क्वेसन नम्बर 6मा all of the following statement are true regarding National Health Policy 2014 except. All of the following statements are true regarding National Health Policy 2014 except. तल दिएका मध्ये सबै चाहिँ स्टेटमेन्ट नेसनल हेल्थ पोलिसी 2014सँग सम्बन्धित छ, तर एउटा कुन चाहिँ छैन। अप्सन नम्बर एमा 1 health worker in higher secondary school, option number बीमा 23 health workers including doctor in 10,000 population, option number सीमा 1 doctor in each VDC, option number डीमा 1 public health promotion and monitoring officer in each VDC. So 1 health worker in higher secondary school पनि हुनुपर्छ। अप्सन नम्बर बीमा छ 23 health worker including doctor in 10,000 population, यानि कि 10,000 पपुलेसनमा डक्टर लगायत 23 जना हेल्थ वर्कर हुनुपर्छ, यो पनि छ। त्यस्तै प्रत्येक भिडिसी गाविसमा चाहिँ एउटा डक्टर हुनुपर्छ। तर यहाँ 1 public health promotion and monitoring officer in each VDC यो चाहिँ 2014को नेसनल हेल्थ पोलिसीमा छैन। यसमा चाहिँ 1 health institutions in 1 VDC, 1 health institution हुन्छ, हेल्थ इन्स्टिट्युसन हुन्छ, इन्स्टिट्युसन हुन्छ एच भिडिसीमा। प्रत्येक भिडिसीमा एउटा हेल्थ इन्स्टिट्युसन हुनुपर्छ। त्यस्तै question number 7, which is the overarching principle of National Health Sector Plan third? कुन चाहिँ नेसनल हेल्थ सेक्टर थर्डको नेसनल हेल्थ सेक्टर प्लान थर्डको चाहिँ प्रिन्सिपल हो? अप्सन नम्बर एमा universal health coverage, option number बीमा क्वालिटी, अप्सन नम्बर सीमा इक्विटी एप्रोच, अप्सन नम्बर डीमा अल अफ the above.
यो चाहिँ नेसनल हेल्थ सेक्टर प्लान थर्डमा चाहिँ जम्मा चारवटा प्रिन्सिपल रहेका छन्, फोर प्रिन्सिपल। र फोर प्रिन्सिपलमध्ये युनिभर्सल हेल्थ कभरेज छँदैछ। अप्सन नम्बर बीको पनि क्वालिटी यो पनि हुनुपर्छ, इक्विटी एप्रोच यो पनि हुन्छ। So right answer is option number D, all of the above. एउटा चाहिँ यसमा बाँकी बस्यो भने चारवटा प्रिन्सिपलमध्ये रिफर्म एउटा हो। टोटल फोर प्रिन्सिपल रहेका छन्, फोर प्रिन्सिपल रहेका छन्, four principle according to National Health Sector Plan third अनुसार। यो चाहिँ 2015देखि 2020 सम्मको प्लान हो, National Health Sector Plan, National Health Sector Plan third 2015देखि 2020 रहेको छ। त्यस्तै question number 8, according to National Health Policy 1991 PHC should contain. National Health Policy 1991 अनुसार पिएचसिसीमा के हुन्छ? अप्सन नम्बर एमा 1 maternity bed and 2 emergency bed, option number बीमा 1 emergency and 2 maternity bed, option number Seema 2 maternity and 2 emergency bed, option number डीमा 1 maternity and 1 emergency bed. So पिएचसीमा के हुन्छ भने 1 maternity bed and 2 emergency bed हुन्छन्, किनभने पिएचसीमा बर्थिङ सेन्टर हुन्छ र जहाँ बर्थिङ सेन्टर हुन्छ त्यहाँ चाहिँ म्याटर्निटी बेड हुन्छ र बर्थिङ सेन्टर हुनको लागि 24 आवर चाहिँ सर्भिस हुनुपर्छ, जसको कारणले हाम्रो हेल्थ पोस्टमा चाहिँ म्याटर्निटी एन्ड इमर्जेन्सी बेड हुँदैन, किनभने त्यहाँ चाहिँ 24 आवर चाहिँ सर्भिस प्रोभाइड हुँदैन। तर पिएचसिसीमा चाहिँ 24 आवर सर्भिस प्रोभाइड हुने भएकोले यसमा चाहिँ 1 maternity bed and 2 emergency bed पिएचसिसीमा हुन्छ। यस्तो व्यवस्था चाहिँ हाम्रो नेसनल हेल्थ पोलिसी 1991मा चाहिँ व्यवस्था गरिएको छ। त्यस्तै क्वेसन नम्बर 9मा कि the first long term health plan specially emphasizes on. पहिलो चाहिँ long term health plan specially कुनमा emphasize गरिएको छ? अप्सन नम्बर एमा चाइल्ड हेल्थ, अप्सन नम्बर बीमा टिबी कन्ट्रोल, अप्सन नम्बर सीमा फ्यामिली प्लानिङ, अप्सन नम्बर डीमा immunization. First long term health plan चाहिँ स्पेसली चाहिँ फ्यामिली प्लानिङमा इम्फासाइज गरिएको छ। यसमा चाहिँ एफपी भनेको family planning plus maternal and child health to check population growth, to check population growth. यो सबै चाहिँ फर्स्ट लङ टर्म हेल्थ प्लानमा चाहिँ स्पेसली एम्फसाइज गरिएको चाहिँ यो तल दिएका मध्ये सबै हुन्। सो स्पेसली चाहिँ फ्यामिली प्लानिङमा एम्फसाइज गरिएको छ। त्यस्तै हाम्रो यस सेसनको चाहिँ लास्ट क्वेसन नम्बर 10 यस प्रकार रहेका छन्। The vision of National Health Policy 2071 has incorporated all of the following aspect of health except. हाम्रो चाहिँ नेसनल हेल्थ पोलिसी 2071 को भिजन अनुसार तल दिएका मध्ये कुन चाहिँ एस्पेक्ट पर्दैन? अप्सन नम्बर एमा फिजिकल, अप्सन नम्बर बीमा सोसियल, अप्सन नम्बर सीमा इकोनोमिकल, अप्सन नम्बर डीमा इमोसनल। यो चाहिँ नेसनल हेल्थ पोलिसी 2071 को भिजन अनुसार फिजिकल पनि हुन्छ, सोसियल पनि हुन्छ, इमोसनल पनि हुन्छ, तर इकोनोमिकल यसको भिजन होइन। यहाँ चाहिँ स्पिरिचुअल छ, एउटा स्पिरिचुअल छ, स्पिरिचुअल रहेको छ। यो तिन चारैवटा, यो चारवटा चाहिँ नेसनल हेल्थ पोलिसी 2071 को भिजनमा समावेश गरिएको हो। हस्, आजको सेसन यही।